नमस्कार साथीहरू, आज पनि म तपाईहरुमा अर्को मुभीको एक्सप्लेनेसन लिएर आइसकेको छु र मुभीको नाम रहेको छ the shape of water. मुभीको सुरुवातमा हामी एलिजा नाम गरेको एउटा केटीलाई देख्छौँ जो एक्लै बस्छे। यही बेला हामी देख्छौँ कि उसको घाँटीमा एउटा अनौठा निशाना छ जुन सानैदेखि छ र त्यो केटी लाटी छ, त्यसैले ऊ बोल्न पनि सक्दैन। यसपछि ऊ आफ्नो साथी गेल्सकोमा जान्छे जो उसको छिमेकी पनि हो। यसपछि हामी देख्छौँ कि एलिजा एउटा गभर्नमेन्ट ल्याबमा काम गर्छे जहाँ उसको एउटा फ्रेन्ड पनि छे जसको नाम हो जेल्डा। जब उनीहरू ल्याबमा हुन्छन् त्यहाँ एउटा नयाँ साइन्टिस्ट आउँछ जसको नाम रोबर्ट हुन्छ। त्यसपछि हामी एउटा वाटर ट्याङ्क ल्याइजर जसभित्र एउटा क्रिएचर बन्द थियो र उसलाई कर्नल रिचार्ड नामको एउटा आर्मी अफिसर आफूसँग ल्याएको थियो। त्यसैले त्यहाँबाट जेल्डा र एलिजालाई त्यहाँबाट बाहिर पठाइन्छ। अब अर्को सिनमा हामी देख्छौँ कि ल्याबमा रिचार्ड घाइते हुन्छ। यो देखेर एलिजा र जेल्डा धेरै डराउँछन्। जब उनीहरू खाना खाइरहेका हुन्छन् तब फ्लेमिङ उनीहरूलाई ल्याबमा बोलाउँछ। जब उनीहरू ल्याबमा पुग्छन् तब उनीहरूको चारैतिर रगत नै रगत हुन्छ। यो देखेर दुवैजना डराउँछन्। यसपछि फ्लेमिङ उनीहरूलाई छिटोभन्दा छिटो ल्याब सफा गर्नको लागि भन्छ र त्यहाँबाट ऊ जान्छ। सफाइ गर्दै गर्दा एलिजालाई काटिएका दुई औँलाहरू भेटिन्छन् जो अरू कसैको नभएर रिचार्डको हुन्छ। यो देखेर जेल्डा धेरै डराउँछ र डाक्टर फ्लेमिङलाई बोलाउन जान्छ, तर एलिजालाई ट्याङ्कभित्र त्यो क्रिएचर देखिन्छ जो मान्छे जस्तै देखिरहेको थियो। अर्को दिन फेरि एलिजा एक्लै त्यो क्रिएचरको नजिक जान्छ। यो देख्छ कि उसलाई एउटा चेनले बाँधिएको छ। एलिजाले आफूसँग एउटा अन्डा पनि ल्याएकी हुन्छ जसलाई उसले त्यो क्रिएचरलाई खानको लागि दिन्छ। र पहिला त त्यो क्रिएचर डराइरहेको हुन्छ, तर त्यसपछि यो अन्डा उसले लिक्छ। एलिजा बाहिर निस्किँदै गर्दा जेल्डा उसलाई देख्छ र सोध्छ कि तिमी भित्र के गर्दै थियौ र यो पनि भन्छ कि हामीलाई रिचार्डले बोलाएको छ। यसपछि उनीहरू रिचार्ड भएको ठाउँमा जान्छन्। उसले दुवैलाई सम्झाउँछ कि ल्याब सफा गरेर तिमीहरू चुपचाप निस्कने गर, किनकि ल्याबभित्र भएको चिज खतरनाक छ जसलाई मैले साउथ अफ्रिकाको नदीबाट यहाँसम्म ल्याएको छु र मलाई पत्ता लागेको छ कि यो धेरै खतरनाक छ, तर त्यहाँका मानिसहरू यसलाई ईश्वर मान्छन्। तर मलाई यस्तो लाग्दैन, किनकि मलाई लाग्दैन कि ईश्वर मान्छे जस्तो देखिन्छन्, न कि एउटा जनावर जस्तो देखिन्छन्। अर्को सिनमा हामी देख्छौँ कि एलिजासँग बिस्तारै बिस्तारै त्यो क्रिएचर साथी जस्तो हुन थाल्छ, किनकि एलिजा सधैँ उसको लागि अन्डा लिगेर आएकी हुन्छ। यसबाट ऊ ज्यादै खुसी हुन्छ। यसपछि हामी डाक्टर रोबर्टलाई देख्छौँ जो रसियन मानिसहरूसँग भेटिरहेको थियो, जसबाट यो पनि थाहा हुन्छ कि त्यो एउटा जासुस हो। जब एक दिन एलिजा ल्याबमा जान्छ उसले देख्छ कि त्यो क्रिएचर पानीभन्दा बाहिर बाँधिएको छ र घाइते पनि छ। यसबाट एलिजा धेरै डराउँछ। त्यस बेला उसलाई त्यहाँ कोही आइरहेको आभास हुन्छ, यसैले ऊ ल्याबमै लुक्छ र उसले देख्छ कि यो सबै गर्नेवाला अरू कोही नभएर रिचार्ड हुन्छ र उसले फेरि उसलाई टर्चर गर्न थाल्छ। यो कुराबाट त्यो क्रिएचर धेरै डराइरहेको हुन्छ, किनकि रिचार्ड उसलाई लगातार इलेक्ट्रिक सक दिइरहेको थियो। यसपछि त्यहाँ जर्नल आउँछ जो त्यो क्रिएचरलाई देखेर धेरै खुसी हुन्छ। यही बेला रिचार्ड उसलाई भन्छ कि अमेजनका मानिसहरू यसलाई भगवान मान्छन्, तर यो एउटा जनावर बाहेक केही होइन जो पानीमा बस्छ। डाक्टर रोबर्ट उनीहरूलाई सम्झाउन थाल्छ कि यो जनावर पनि पानीभित्र र बाहिर दुवै कन्डिसनमा सास लिन सक्छ, यसैले हामीले यसलाई रसियनको विरुद्धमा प्रयोग गर्न सक्छौँ। तर रिचार्डलाई यो सबै कुराबाट कुनै मतलब हुँदैन, यसैले उसले भन्छ कि यो त भ्यागुतो पनि गर्न सक्छ। त्यही बेला त्यो क्रिएचर बेहोस हुन्छ। यो देखेर डाक्टर रोबर्ट उसलाई पानीमा राख्न भन्छ, तर उनीहरू उसको कुरा इग्नोर गर्छन्। यसपछि डाक्टर रिचार्ड जेनरलसँग उसको अपरेसन गरेर उसको संरचनाको बारेमा अध्ययन गर्नको लागि पर्मिसन माग्छ र रोबर्ट उसलाई यस्तो गर्नबाट निषेध गर्छ, तर उसले उसको कुरा सुन्दैन र जनरल उसलाई पर्मिसन दिन्छ। यो कुरा सुनेर एलिजा धेरै पिर मान्छ र ऊ घर पुगेर गेल्ससँग यो सबै कुरा भनेर उसँग हेल्प माग्छ, तर गेल्स यो कुरा मान्दैन र त्यहाँबाट जान थाल्छ। जब ऊ धेरै रिसाउँछ र हेल्पको लागि उसलाई फोर्स गर्न थाल्छ, तर पनि गेल्स त्यहाँबाट जान्छ। यहाँबाट।
यसबाट एलिजा धेरै दुखी हुन्छ। अर्को दिन हामी देख्छौँ कि गेल्स एलिजाको नजिक जान्छ र भन्छ कि तिमी बाहेक यो संसारमा मेरो अरू कोही छैन। मलाई फरक पर्दैन कि तिमी कुन चिजलाई बचाउन चाहन्छौ, तर म तिमीलाई हेल्प गर्नेछु। यो सुनेर एलिजा धेरै खुसी हुन्छ। अर्को सिनमा हामी देख्छौँ कि एउटा इन्जेक्सन रसियनहरूले रोबर्टलाई दिन्छन्। यसबाट ऊ कुनै पनि मानिसलाई बेहोस गर्न सक्थ्यो। यता एलिजा र गेल्स प्लान बनाउँछन् कि गेल्स कार लिगेर ल्याबमा पुग्नेछ र 5 मिनटभित्र त्यो क्रिएचरलाई लिगेर ऊ त्यहाँबाट निस्कनेछ। यसपछि एलिजा रिचार्डको क्याबिनमा सफाइ गर्नको लागि जान्छ। तब ऊ एलिजाको नजिक गएर छुन खोज्छ, तर एलिजा त्यहाँबाट भाग्छ। यसपछि ऊ ल्याबमा पुगेर क्यामेरालाई माथितिर फर्काइदिन्छ। यता रोबर्ट रिचार्ड भएको ठाउँमा जान्छ र क्रिएचरको अपरेसन गर्न निषेध गर्छ, किनकि यसबाट ऊ मर्न पनि सक्छ, तर रिचार्ड मान्दैन। यसपछि हामी एलिजालाई देख्छौँ जो त्यो क्रिएचरलाई बाहिर निकाल्न कोसिस गर्छ। त्यही बेला त्यहाँ रोबर्ट पुग्छ र भन्छ कि तिमी धेरै स्मार्ट छौ। यसपछि ऊ चाबी दिन्छ जसबाट एलिजा क्रिएचरलाई बाँधिएको चेन खोल्छ र रोबर्ट उसलाई औषधि दिन्छ र भन्छ कि क्रिएचरको पानीमा यो राख्नु र नुन पनि राख्नु पानीमा। यता गिल्स कार लिगेर पुग्छ, तर त्यहाँ उसलाई गार्डले रोक्छ र गार्डलाई शङ्का हुन्छ। यसपछि हामी देख्छौँ कि एलिजा क्रिएचरलाई लिगेर जाँदै गरेकी हुन्छ। त्यही बेला जेल्डा उसलाई देख्छ र सम्झाउने कोसिस गर्छ कि यो गलत हो। यता रिचार्डलाई गेल्सलाई देखेर शङ्का लाग्छ र गार्डलाई कल गर्छ, तर गार्डले काल हेरिरहेको कारण कल पिक गर्दैन। गार्डलाई शङ्का लाग्छ र गेल्सलाई रोक्न थाल्छ, तर रोबर्टले लगाएको रसियन बम पड्किन्छ र त्यहाँबाट लाइट जान्छ र रोबर्ट गार्डलाई बेहोस हुने इन्जेक्सन लगाउँछ र यसपछि त्यो क्रिएचरलाई लिगेर उनीहरू त्यहाँबाट जान्छन्। यसपछि घरमा पुगेर एलिजा त्यो क्रिएचरलाई बाथटबमा राख्छ, तर ऊ सास फेरिरहेको थिएन। यो देखेर एलिजा दौडेर नुन लिएर आउँछ र बाथटबमा राखिदिन्छ। यसबाट त्यो क्रिएचरले सास फेर्न थाल्छ। यो देखेर एलिजा र गेल्स धेरै खुसी हुन्छन्। यसपछि रिचार्डलाई लाग्छ कि रसियनहरूले आएर त्यो क्रिएचरलाई चोरेर लगे। अर्को सिनमा रिचार्ड एलिजा र जेल्डालाई सोध्छ कि तिमीहरूलाई केही अनौठो लागेको थियो, तर उनीहरू यो कुरा लुकाउँछन्। यसपछि हामीलाई क्रिएचरलाई देखाइन्छ जसलाई गेल्सले हेरिरहेको थियो। त्यो क्रिएचर बाथटबबाट निस्कन्छ र गेल्सको बिरालोलाई खान थाल्छ। यो सबै गेल्सले देखेपछि ऊ डराउँछ र गेल्सको हातमा अट्याक गरेर त्यहाँबाट भाग्छ। जब एलिजा गेल्स भएको ठाउँमा आइपुग्छ र गेल सबै कुरा सुनाउँछ र त्यो क्रिएचरलाई खोज्नको लागि पठाउँछ। जब ऊ खोज्दै खोज्दै घरपेटीको थिएटरमा पुग्छ र क्रिएचरलाई भेटाउँछ जहाँ उसले मुभी हेरिरहेको थियो। यसपछि ऊ उसलाई घर ल्याउँछ। यसपछि त्यो क्रिएचर गेल्सको टाउको र हातलाई टच गर्छ जहाँ उसलाई चोट लागेको थियो। यसो गर्दै गर्दा उसको शरीरबाट उज्यालो निस्किएको हुन्छ। अर्को सिनमा हामी त्यो क्रिएचर र एलिजालाई एकसाथ देख्छौँ। उनीहरू एकअर्कालाई मन पराउन थालिसकेका थिए, त्यसैले उनीहरू इन्टिमेट हुन्छन्। अब ऊ टब ओपन गरिदिन्छ जसले गर्दा थिएटरमा पानी चुहिन्छ। यसपछि थिएटरको मालिक गेल्ससँग गएर रिसाउँछ। यसपछि गेल्स टबबाट पानी आएको भन्ने अन्दाज लगाउँछ र ऊ त्यहाँ पुग्छ। त्यहाँ उसलाई एलिजा र क्रिएचर सँगै भएको देख्छ। यसपछि उसले एलिजालाई आफ्नो टाउको र हातमा लागेको चोट देखाउँछ जुन ठिक भइसकेको थियो। उसले भन्छ कि ऊ गड हो या होइन, तर ऊ स्पेसल छ। यसपछि हामी रिचार्डलाई देख्छौँ जोसँग जेनरल पुग्छ र भन्छ कि यदि 36 घन्टामा तिमीले त्यो क्रिएचरलाई खोजेनौ भने तिम्रो जागिर जान्छ र तिमी मारिनेछौ। यसबाट ऊ धेरै डराउँछ। यता क्रिएचरको अवस्था खराब हुँदै गइरहेको कारणले एलिजा चिन्तामा हुन्छ, किनकि अब उसलाई नदीमा राख्नुपर्ने हुन्छ। यसपछि उसले सबै कुरा जेल्डालाई भन्छ र धेरै दुखी भइरहेकी हुन्छ। यता रिचार्डलाई रोबर्टमाथि शङ्का लाग्छ र पछ्याइरहेको हुन्छ। रसियनहरूसँग भेट्न गएको रोबर्टलाई उनीहरू मार्न खोज्छन्, तर लुकिरहेको रिचार्ड आउँछ र उनीहरू सबैलाई मारिदिन्छ। यसपछि रोबर्टलाई उसले टर्चर गर्दै त्यो क्रिएचरको बारेमा सोध्छ। यसपछि क्रिएचरलाई रसियनहरूले नभएर एलिजाले लगेको कुरा बताउँछ। यो सुनेर रिचार्ड जेल्डा भएको ठाउँमा जान्छ र क्रिएचरको बारेमा सोध्छ र टर्चर गर्न थाल्छ।
यो देखेर उसको हस्बेन्ड डराउँछ र क्रिएचर एलिजासँग भएको कुरा बताउँछ। यसपछि यो सबै कुरा जेल्डा एलिजालाई कल गरेर सबै भनिदिन्छ कि रिचार्डलाई सबै थाहा भइसक्यो। जब रिचार्ड एलिजाको घरमा पुग्छ, त्यहाँ उसलाई कोही पनि भेटिँदैन। यसबाट ऊ धेरै चिन्तित हुन्छ। त्यसै बेला उसलाई क्यालेन्डरमा नोट लेखिएको देखिन्छ। यसबाट उसले बुझ्छ कि एलिजा त्यो क्रिएचरलाई नदीमा छोड्न लागेकी छ। यसैले ऊ त्यहाँ पुग्छ र गेल्सलाई अट्याक गर्छ र बेहोस पारिदिन्छ। यसपछि उसले एलिजा र क्रिएचर दुवैजनालाई गनले सुट गर्छ। त्यसपछि गेल्स उड्छ र रिचार्डमाथि अट्याक गर्छ र भुइँमा ढलाउँछ र एलिजाको नजिक पुग्छ। यसपछि हेर्दा हेर्दै त्यो क्रिएचर उठ्छ र आफ्ना घाउहरू ठिक पार्न थाल्छ। क्रिएचर रिचार्डको नजिक पुग्छ र उसको घाँटी काटिदिन्छ। यसपछि उसले एलिजालाई पानीमा लगेर किस गर्छ र उसको घाँटीमा बनेको चिन्हलाई टच गर्छ। टच गर्न साथ त्यो गिल्समा चेन्ज हुन्छ र उसलाई होस आउँछ। यसपछि गेल्स भन्छ कि यसपछि उनीहरू आफ्नो जिन्दगी हाँसी खुसी कटाए र यसैसँग यो मुभी यहीँ सकिन्छ। साथीहरू, भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोको साथमा म उपस्थित हुने नै छु। धन्यवाद।